हेलो साथीहरू, यदि तपाईँहरूले चाहिँ मिडवाइफरी नर्सिङ पढ्नुभएको छ र तपाईँहरू चाहिँ अथोराइजेसन भिसाको थ्रुबाट चाहिँ डेनमार्क आएर चाहिँ तपाईँहरूकै आफ्नै फिल्ड एज मिडवाइफ रजिस्टर भएर काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको डेनमार्कमा चाहिँ फ्युचर एकदमै राम्रो रहेको छ। किनभने डेनमार्कमा चाहिँ मिडवाइफ जबलाई चाहिँ एकदमै हाई पे गरिन्छ। फर इक्जाम्पलको लागि तपाईँहरूको मिडवाइफको चाहिँ डेनमार्कमा चाहिँ पर आवर पे चाहिँ अराउन्ड 366 Danish kroner हुन आउँछ र त्यसलाई चाहिँ मन्थमा कन्भर्ट गर्दाखेरि चाहिँ तपाईँहरूको मन्थली स्यालेरी चाहिँ डेनमार्कको ट्याक्स काटेर आफ्टर ट्याक्स तपाईँहरूको चाहिँ 40,000 डेनिस क्रोनर हुन आउँछ, जुन चाहिँ नेपालको इक्विभ्यालेन्ट चाहिँ 8 लाख अराउन्ड हुन्छ। सो यो चाहिँ एकदमै हाइली पेड जब हो र यो चाहिँ एकदमै हाई स्यालेरी पनि हो। बट then तपाईँहरू चाहिँ डेनमार्क आएर चाहिँ तपाईँहरूले चाहिँ एज रजिस्टर मिडवाइफ भएर काम गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कमा चाहिँ डेनमार्कको डेनिस ल्याङ्ग्वेजको PD 3 पास गर्नुपर्ने हुन्छ। सो जस्तो कि नर्मल नर्सेसहरू डेनमार्कमा आएर चाहिँ उनीहरूले चाहिँ ल्याङ्ग्वेजको टेस्ट कुनै पनि पास गर्नुपर्ने हुँदैन। बट then तपाईँहरू चाहिँ एज मिडवाइफ डेनमार्कमा चाहिँ काम गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कको डेनिस ल्याङ्ग्वेजको PD 3 पास गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँहरू चाहिँ नेपालबाट चाहिँ यदि तपाईँहरूले चाहिँ मिडवाइफरी नर्सिङ पढ्नुभएको छ भने चाहिँ तपाईँहरू चाहिँ डेनमार्क आएर चाहिँ यसरी डेनमार्कको एज मिडवाइफ रजिस्टर भएर चाहिँ काम गर्न सक्नुहुन्छ। सो आजको मेरो यो पोडकास्टमा चाहिँ यही जानकारी दिनु थियो। सो यही जानकारी दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you so much.